Welcome to the internet. अहिले बिहानको 6:45 भएको छ। हामी मुम्बईबाट हिँडेको करिब 35.5 घन्टा भइसक्यो र हामी तिरुवनन्तपुरम केरलाको राजधानी पुग्दैछौँ र बिहानको सूर्य उदय पनि हुँदैछ तिरुवनन्तपुरममा। रेलबाट देखिने बाहिरको परिदृश्यमा धेरै नै बदलाव देख्न सकिन्छ। बिहार, उत्तर प्रदेश, मध्य प्रदेशमा ठुला ठुला रुखहरू अनि गाउँ खेतीहरू देखिन्थ्यो भने साउथ लागिसकेपछिको दृश्य अलि फरक छ।
के छ हेर्दा नाम? ए यो होइन, यो होइन, यसमा रोक्दै रोक्दैन। अब जहाँ रोक्छ त्यही हो के।
र हामी तिरुवनन्तपुरम स्टेसनमा आइपुगेका छौँ। यो पारिपट्टि देखिएको चाहिँ बस स्ट्यान्ड रहेछ र अनि यो चाहिँ हामी अहिले आएको ट्रेन स्टेसन।
यहाँनिरको बेलुकाको सनसेट हो कि कन्याकुमारीको, त्यही भएर यहाँबाट भ्याइहाल्छ भनेर 2 घन्टाको डिस्टेन्स राखेको। ए भाइ, भाइ गाली गर्दै थिइस्, कसले गरेको यस्तो भनेर।
हामी चाहिँ ट्रेन स्टेसनबाट अटो लिएर पद्मनाभ स्वामी मन्दिर जाँदैछौँ, जुन चाहिँ ट्रेन स्टेसनबाट 1.3 किलोमिटरको दूरीमा रहेछ। पद्मनाभ स्वामी मन्दिरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ ऐतिहासिक विष्णुको मन्दिर रहेछ अनि विश्वको सबैभन्दा धनी मन्दिर भनेर चिनिने रहेछ।
ये मंदिर में ड्रेस कोड है भैया, उधर में धोती है।
ड्रेस कोड है?
इधर में धोती है, शर्ट पैंट not allowed है।
Without dhoti we don't.
उधर में मिलता है, क्लॉक रूम में मिलता है।
श्री पद्मनाभ स्वामी मन्दिरमा चाहिँ ड्रेस कोड छ अरे र पुरुषको लागि चाहिँ धोती अनिवार्य र महिलाको लागि चाहिँ साडी र चोलो मन्दिरको रुलै रहेछ। हामी अहिले विश्वको सबैभन्दा धनी मन्दिर श्री पद्मनाभ स्वामी मन्दिर अगाडि आइपुगेका छौँ र यो चाहिँ मन्दिरको दक्षिण ढोकातिर हो। यस मन्दिरमा चाहिँ भगवान विष्णु विराजमान हुनुहुन्छ। अटोलाई पनि पूजा गरेर कति क्युट बनाएर राखेको छ। अनि पद्मनाभ स्वामी मन्दिरको कुरा गर्दाखेरि चाहिँ यस मन्दिरका भूमिगत कोठाहरूमा चाहिँ ऐतिहासिक पुराना मुद्रा, सुन, हिरा र बहुमूल्य धातु रहेको छ, जसको कारणले मन्दिरलाई विश्वको सबैभन्दा बढी सम्पत्ति भएको मन्दिर मानिन्छ। र अनि यहाँ क्लक रुम भन्ने हुँदो रहेछ र अनि यो क्लक रुममा चाहिँ हामीले धोती किन्न पाउँदो रहेछौँ। 100-150 हेरी हेरी रहेछ धोतीको रेटहरू र हामीले पनि अब धोती किनेर लगाएर मन्दिर दर्शन जाने तयारीमा छौँ। हामीले एकजना आसाम गुवाहाटीको एक नेपाली भाषीलाई पनि भेटेका थियौँ र उहाँसँग पनि कुरा भयो। यो त निकै परिचित मन्दिर रहेछ इन्डियाको र हामीले पनि अवलोकन गर्ने मौका पायौँ। अर्कै दुनियाँमा आएको जस्तो भइरहेछ।
मन्दिर गएर आइसक्यो, मलाई मन्दिरको नाम थाहा छैन।
हामी मन्दिर दर्शन गरेर आइसक्यौँ। हामीले क्लक रुममा नराखेर हाम्रा सामानहरू चाहिँ अटोमै राखेको थियौँ। अटोवाला कहाँ गयो कहाँ गयो पुरा अटोवाला खोजेर बसेको। हामी मन्दिरको मुख्य द्वार पूर्वी द्वार पनि जान्छौँ यहाँबाट। अनि अर्को भित्र साँच्चै अचम्म लाग्दो कुरा चाहिँ के भयो भन्दाखेरि मन्दिरको इन्ट्रान्समा चाहिँ पुरै दुईजना सिपाहीहरू बसेका रहेछन् गन लिएर, अचम्मै लाग्यो। यो चाहिँ मन्दिरको ड्रेस कोड हो, धोती बिना अलाउ छैन। कोही आउँदै हुनुहुन्छ भने धोती लिएर आउनु, होइन भने किन्न पनि पाउँदो रहेछ।
यो चाहिँ मन्दिरको पूर्वी द्वार हो अनि मेन इन्ट्रान्स पनि रहेछ। हामीले अटोवालालाई अघि सोधेका थियौँ, किन हामीलाई चाहिँ उतापट्टि लगेको त, यहाँ नल्याएर अघि नै भनेर सोधेको। यतापट्टिबाट धेरै भिडभाड हुन्छ, अलि सजिलो हुन्छ, तिमीहरूलाई छिटो हुन्छ भनेर उतापट्टि लगेको मैले भनेर भन्यो। ठिकै रहेछ कुरो त। अनि यो मन्दिरसँगैको ताललाई चाहिँ पद्मा तीर्थम भन्दो रहेछ।
मन्दिर टेम्पल।
यो वरिपरि देखिने घरहरू हेर्दाखेरि त निकै पुरानो जस्तो लाग्छ। माटोको छानाहरू, काठका कलाकृति साँच्चै नेपालको भन्दा अलि भिन्न शैलीकै छ। मन्दिरभित्रको सेक्युरिटी यति टाइट रहेछ कि मेसिन गन बोकेर बसेका आर्मीहरू छन् सेक्युरिटीको लागि। यो मन्दिरको मुख्य 7 तला भवन हो। यो द्रविड शैलीमा निर्माण गरिएको रहेछ। यो चाहिँ निकै मनमोहक र आकर्षित छ। अनि हरेक इन्चमा चाहिँ हरेक कलाकृतिले चाहिँ भरिपूर्ण छ। काहीँ पनि खोप्नलाई बाँकी ठाउँै छैन, हरेकमा कला छ। साउथ चाहिँ नर्थ इन्डियाभन्दा शान्त छ, सफा छ, राम्रो छ, विकसित छ, समृद्ध छ। सबै कुरा हुँदाहुँदै पनि हामीलाई चाहिँ अलिकति भाषा र खानाको चाहिँ अलिकति समस्या नै हुने रहेछ। हतपत नर्थ इन्डियन फुडहरू पाइँदैन, त्यही भएर अलिकति खाना खानको लागि चाहिँ अलिकति गाह्रो गाह्रो नै पर्ने रहेछ। बुढानीलकण्ठमा जस्तै विष्णु भगवान चाहिँ विराजमान हुनुहुँदो रहेछ। उहाँको दर्शनको लागि मन्दिरभित्र 3वटा द्वार बनाइएको छ। पहिलो द्वार चाहिँ उहाँको शिर दर्शनको लागि, दोस्रो द्वार उहाँको नाभि दर्शनको र अनि तेस्रो द्वार उहाँको चरण दर्शनको लागि रहेछ। भित्रको मन्दिर पनि एकदमै कलात्मक शैलीमा निर्माण गरिएको छ।
पद्मनाभ पाहि द्वीपपचार गुणवसना शौर्ये पद्मनाभ पाहि द्वीपपचार गुणवसना शौर्ये पद्म।
अब हामी यहाँबाट अझ धेरै ठाउँ जाँदैछौँ केरलाको, हेर्दै गर्नुहोला।
केरला अच्छा जगह है भैया, तुम्हारे पूरा पूरा देखेगा। Okay.
Keep supporting, keep watching. धन्यवाद।